सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
धन्यवाद पुण्यजी। मञ्चमा आसीन हुनुभएका हाम्रो बोहराजी ब्रह्माण्डजी, चन्द्रमणि परसाईजी, आनन्दराम पौडेलजी, अब रमेशजी अहिले केही समयपछि के भनेदेखि आउँदै हुनुहुन्छ। यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण युवा पत्रकार साथीहरू, आज हामी यो छलफल कार्यक्रम बहुत दुःखद घडीमा गरिरहेका छौँ। एकजना युवा तपाईँहरू जस्तै जुधारू पत्रकारको अन्त्य भएको छ। अर्को एकजना समाजको लागि, राष्ट्रको लागि केही योगदान दिनको लागि कम्मर कसेर लागेको रबि लामिछाने आज पुलिसको हिरासतमा हुनुहुन्छ। आम जनता आज चितवनमा मात्र होइन, नेपालका 76 जिल्लामा जनताहरू आज सडकमा छन्। जनताहरू भनिरहेका छन्, कोही रविको पक्षमा उभिएको कारणले होइन अथवा कसैको पक्ष लिएर होइन। जनता के भन्दैछन् भने
त्यहाँ साथीहरू आउनुभयो,
शालिग्राम पुडासैनीको जसले हत्या गरेको छ त्यो हत्यारा कानुनको दायरामा आउनुपर्छ, उसलाई सजाय के उसलाई दिइनुपर्छ।
तपाईँ पुल त्यहाँ साथी लिएर आउँदै हुनुहुन्छ ल।
रवि लामिछाने जसलाई
एकैछिन सर, रमेशजी आउनुभयो, एकजना जाउँ त साथी कोही। यहाँ पुल पारी आउनु भएको छ, प्लिज सुरु गर्नु।
रवि लामिछानेजी जसलाई नाटकीय र रहस्यमय तरिकाले पुलिसले आफ्नो नियन्त्रणमा लिएर कारवाहीको प्रक्रियामा राखेको छ, जनतालाई शङ्का लागेको छ, आशंका लागेको छ, एउटा निर्दोष व्यक्ति, एउटा निर्दोष पत्रकार नपरोस् भन्ने। मलाई लाग्छ तपाईँहरू पत्रकार साथीहरूलाई म प्रेस काउन्सिलको अध्यक्ष भएर मैले 4 वर्ष के भनेदेखि त्यहाँ बिताएको छु। त्यो भनेको पत्रकारहरूको अभिभावक संस्था हो। तपाईँको भावना र मर्मलाई मैले नजिक रहेर मैले के हेरेको छु। आज तपाईँहरू सबै युवा पत्रकारहरू जो खाइ नखाई भोकै तिर्खै समाजको लागि, राष्ट्रको लागि, जनताको लागि जे भूमिका निभाउँदै आउनुभएको छ, तपाईँको मनमा अहिले डर र त्रास उत्पन्न भएको छ। कतै शालिग्राम जमकटे, शालिग्राम पुडासैनीको जस्तो हैसियत त हुने होइन, स्थिति त हुने होइन, अथवा रबि लामिछाने जस्तो कुनै एउटा झुट्टा मुद्दामा फसाइने त होइन भन्ने किसिमको डर र भय त्रास पक्कै पनि तपाईँको मन मस्तिष्कमा छ भन्ने मैले मूल्याङ्कन गरेको छु, मैले पनि सोचेको छु। नेपाल प्रहरी भनेको जनतालाई सुरक्षा दिने निकाय हो। जनता प्रहरीले सुरक्षा दिन्छ भनेर ढुक्कसँग के जनता सुत्छ। समाजमा काहीँ अपराध भयो भने अपराधीहरूलाई कानुनको दायरामा ल्याउने र सजाय गराउने भूमिका पनि प्रहरीको हुन्छ। तर आज विडम्बना भन्नुपर्छ, चितवन प्रहरी जिल्ला प्रहरी कार्यालय चितवनले शालिग्राम पुडासैनीको घटनामा निभाएको विवादास्पद र शङ्कास्पद भूमिकाले गर्दाखेरि सिङ्गो नेपाल प्रहरीप्रति आज जनताको अविश्वास सिर्जना भएको छ। नेपालमा दिनै पछि हत्याका घटनाहरू हुन्छन्, आत्महत्याका घटना हुन्छन्। जनता दिनै पछि के सडकमा उत्रिएको छ? जनता त्यति बेला मात्र के सडकमा उत्रिएको छ जति बेला प्रहरी निष्पक्ष हुन सक्दैन, अपराधीलाई बचाउन लाग्छ भन्ने शङ्का लाग्छ, जति बेला निर्दोष मान्छेलाई फसाउन लाग्छ भन्ने शङ्का लाग्छ, त्यति बेला जनता के सडकमा आउने गरेको छ। अहिले जुन जनता के सडकमा आइरहेको छ त्यो पनि नेपाल प्रहरीको, विशेष त गरेर जिल्ला प्रहरी कार्यालय चितवनको विवादास्पद भूमिकाले गर्दाखेरि यो किसिमको स्थिति सिर्जना भएको हो। तपाईँलाई अलिकति म यो घटनाको पृष्ठभूमिको सम्बन्धमा पनि म अनुरोध गर्छु। शालिग्राम पुडासैनी म चिन्दछु उहाँलाई, एउटा युवा पत्रकार, साहसी पत्रकार। म पत्रकारिताकै क्षेत्रबाट के गर्छु र पेसागत रूपमा पनि म शिखरमा पुग्छु।
म देश र समाजको लागि पत्रकारकै माध्यमबाट केही योगदान दिन्छु भन्ने त्यस्तो किसिमको उत्साही युवा के पत्रकार हुनुहुन्छ। उहाँ जसरी आज हामीले गुमाएका छौँ, त्यो पत्रकारको क्षेत्रहरूमा त्यो अपूर्णीय क्षति त छँदैछ, त्यसले तपाईँ पत्रकार साथीहरूलाई गहिरो चोट लागेको छ। साथै आम जनतामा पनि एउटा जनतालाई आँखा देखाउने, जनतालाई सहयोग गर्ने पत्रकारहरूमाथि यस्तो गम्भीर आरोप लाग्दाखेरि रबि लामिछाने लागेको छ, जनता पनि के आहत के भएको स्थिति छ। यो कसरी हुन पुग्यो? यो के जनताले गर्दा यो परिस्थिति सिर्जना भएको हो? आज के भनेदेखि केही व्यक्तिहरू भन्ने गरेका छन्, सडकमा जनता किन आयो, उच्छृङ्खल भयो, के जनता सधैँभरि के सडकमा आएको छ? जति बेला राज्य जिम्मेवार हुँदैन, राज्यका निकायहरू जिम्मेवार हुँदैन, राज्यका निकायहरूले गर्ने व्यवहारहरू शङ्कास्पद हुन्छ, त्यति बेला सडकमा के जनता आएको छ। होइन भने त हरेक घटनामा सरकार आउँथ्यो होला नि त जनता। यो तर्फ नेपाल प्रहरीको नेतृत्वले विचार गर्नुपर्छ। नेपाल सरकारले किन विचार गर्नुपर्छ, किन जनता हामीप्रति अविश्वास गरिरहेको छ भनेर। कि जनताको चाहे नेपाल प्रहरी होस् अथवा राज्यका विभिन्न निकायहरू हुन्, तिनीहरू भनेका कसैको लागि के भनेदेखि खडा भएका, कुनै सत्तामा रहेकालाई खडा भएका संस्थाहरू होइनन्, ती जनताको लागि खडा भएका संस्था हुन्। तिनीहरूको अग्नि परीक्षा र परीक्षण भनेको उनीहरूले जनताको सेवा गरेकै गरेनन्, जनताको विश्वास जिते कि जितेन भन्ने कुरा हो। शालिग्राम पुडासैनी चितवनको एउटा कंगारू होटलमा झुन्डिएको अवस्थामा उहाँको लास भेटियो। त्यो लास भेटिसकेपछि उहाँको परिवारजनहरू, आफन्तहरू चितवन पुग्नुभयो, उहाँको श्रीमती पनि पुग्नुभयो। भाव विह्वल रुँदै कराउँदै आफ्नो आफन्त गुमाउँदाखेरिको स्थिति कुन किसिमको एउटा दर्दनाक स्थिति छ, त्यसरी के चितवनको के त्यो होटलमा के पुग्नुभयो। त्यस्तै गरेर पत्रकार साथीहरू चिन्तित भएर यसलाई समाचारहरू के भनेदेखि सम्प्रेषण के गर्नुभयो। र त्यति बेला आफन्तहरूदेखि लिएर पत्रकार त्यहाँ जसले के भनेदेखि लासलाई के भने त्यहाँको घटनालाई हेरेको थियो, उनीहरूले एउटै निष्कर्ष निकाले, बुढा सैनीजीले आत्महत्या गरेको होइन। बुढा सैनीजी जति बेला चितवन जानुभएको थियो, त्योभन्दा अगाडि उहाँमा नैराश्यता अथवा आत्महत्या गर्ने किसिमका कुनै किसिमका त्यस्ता सङ्केतहरू देखा परेको थिएन। उहाँ एउटा कामको सिलसिलामा श्रीमतीसँग पनि म रिपोर्टिङको लागि जाँदैछु, म चाँडै फर्केर आउँछु भनेर त्यस्तो किसिमको गरेर जानुभएको थियो भन्ने कुरा आएको छ। त्यस्तै गरेर त्यो उसको आएको अघि नै साथीहरूले भन्नुभयो, लासको झुन्डिएको प्रकृति पनि विवादास्पद रहेको थियो। एउटा खुट्टाले पलङमा के टेकेको थियो भने एउटा खुट्टा झुन्डिएको अवस्थामा थियो। साथै उहाँका शरीरहरूमा चोट पटक के भनेदेखि रहेको के भनेदेखि स्थिति हो। त्यही भएर परिवारजनले के भनेको थियो भने यो हत्या हो, जबसम्म यसको हामी चित्तबुद्ध आश्वासन पाउँदैनौँ तबसम्म हामी लास उठाउँदैनौँ भने उहाँहरूले दाबी लिनुभयो। त्यति बेला पत्रकार साथीहरूलाई थाहा छ, त्यति बेलाका युट्युबदेखि समाचार सामग्रीहरूलाई हेर्नुहोस्। त्यसपछि चितवन प्रहरीले के आश्वासन दियो भने हामी जुनसुकै तहको जस्तै सुकै हत्यारा होस्, अपराधी होस्, उसलाई हामी कानुनको दायरामा लिएर आउँछौँ भन्ने विश्वास दिएपछि अनि मात्र उहाँहरूले लास उठाएको अवस्था हो। तर शङ्का कहाँबाट उत्पन्न भयो? शङ्का उहाँको परिवारजनले उत्पादन गरेको हो, शङ्का पत्रकार साथीहरूले उत्पन्न गरेको हो, शङ्का र रहस्यमय घटना बनाएको कसैले होइन, चितवन प्रहरीले हो। जब के भनेदेखि हत्या भएको, जहाँ के भनेदेखि लास भेटिएको थियो त्यसमा रहेको बुढा सैनीजीको मोबाइलमा कैद भएको खिचिएको जुन भिडियो थियो प्रहरीको के भनेदेखि जिम्मामा रहेको थियो। अनुसन्धानका आफ्नै सिद्धान्तहरू छन्, त्यसका के भने अनुशासनहरू छन्। के अनुशासन छ भने कुनै पनि अनुसन्धान अधिकृतले अपराधको अनुसन्धानको क्रममा भेटेका सबुतहरू र प्रमाणहरू जबसम्म त्यो के भनेदेखि अनुसन्धानको अन्तिम प्रक्रिया टुङ्गिँदैन तबसम्म ती सबुतहरूलाई सार्वजनिक गर्न मिल्दैन। तर अनुसन्धान हुँदैछ, जनता भन्दैछ यो कर्तव्य गरेर मारेको हो। उहाँको परिवारजन भन्दैछ हाम्रो के अरे परिवारको सदस्यको हत्या गरिएको भन्दैछ, तर एउटा भिडियो सार्वजनिक हुन्छ, पुलिसको नियन्त्रणमा रहेको भिडियो, जसमा के भनेको छ भने शालिग्राम पुडासैनीले एउटा रुँदै कराउँदै सेल्फी गरेर खिचिएको भनेको एउटा भिडियो मिडियामा सरसर्ती छ्याप्ती हुन्छ। त्यो भिडियोबाट एउटा के पुष्टि गर्न कोसिस गरिन्छ भने शालिग्रामले पुडासैनीले लाई कसैले हत्या गरेको होइन, आफै सुसाइड गरेका हुन् भनेर भन्छ। अनुसन्धानको क्रममा भोलि गर्दै गर्दाखेरि उहाँको के भने आफै आत्महत्या पनि भएको हुन सक्ला, तर प्रहरी किन अगाडि नै त्यो आफ्ना सीमाहरू नागेर त्यो भिडियोलाई किन सार्वजनिक गरेर यो आत्महत्या नै भयो भनेर पुष्टि गर्न किन कोसिस गर्यो? हो, शङ्का यहीँबाट नेपाल प्रहरीप्रति, चितवन जिल्ला प्रहरी कार्यालय चितवनप्रति अविश्वास तीबाट के सिर्जना गर्न सुरुवात भयो। त्यो भएको केही समयपछि अनि त्यसपछि प्रहरीले दोस्रो एउटा आपत्तिजनक र चालबाजी गरियो। त्यो भिडियोको आधारमा भिडियोमा उल्लेख भएको के नामहरूमा
साथीहरू, रमेश।
चितवन पुगेर आँखा बेल हाल देखेर आउनुभएको छ। साथै उहाँले के भनेदेखि त्यहाँ धेरै आफ्ना के महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ र उहाँले यसपछि के भनेदेखि आफ्नो सम्बोधन गर्दाखेरि आफ्नो कुरा राख्नुहुन्छ। म अहिलेको कुरालाई निरन्तर गर्छु। अन्तिम उहाँका के भनेदेखि महत्त्वपूर्ण भनाइहरूको लागि तपाईँहरूलाई म पर्खिनको लागि धैर्य धारणको लागि अनुरोध गर्दै मेरो कुराहरू के भनेदेखि अब निरन्तरता के म दिन्छु। जब के भने त्यो पृष्ठभूमि बनाइयो, त्यो पृष्ठभूमि के भने यो हत्या होइन आत्महत्या भन्ने पृष्ठभूमि बनाउन त्यो भिडियोलाई के सार्वजनिक गरियो र त्यो भिडियोमा उल्लेख भएको थियो रबि लामिछाने लगायतका तीनजनाको कारणले मैले आत्महत्या गरेको भनेर के उल्लेख भएको थियो। यहाँनिर म तपाईँहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, कुनै पनि व्यक्तिले केही गरेको कारणले कसैले आत्महत्या गर्यो भने, आत्महत्या के गर्यो भने त्यसमा त्यस्तो किसिमको दबाब परिस्थिति निर्माण गर्ने, दुरुत्साहन गर्ने, त्यो अवस्था सिर्जना गर्नेलाई सजायको के भने व्यवस्था हुने, 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था। यो आज 1 वर्षभन्दा अगाडि त्यस्तो नेपालमा कानुन थिएन। त्यो कानुन लागू भएको अहिले भर्खरै 1 वर्ष मात्रै हुँदैछ। मुल्की अपराध संहिता 185 मा त्यो व्यवस्था हुँदैछ। त्यो व्यवस्था नेपालको सन्दर्भमा सान्दर्भिक छ कि छैन भन्ने कुरा छलफलकै विषय रहेको छ, तर कानुन त बनेको छ। स्पेसल्ली भारतमा रहेको यो व्यवस्थालाई त्यो कपी गरेर के भने नेपालको के भने ऐनमा राखियो। भारतमा विशेष त के रूपमा राखियो भने भारतमा बढी गरेर दहेजको कुरालाई लिएर महिलाहरूले आत्महत्या गर्ने, त्यो आत्महत्या गर्दाखेरि कानुनको दायरामा कसरी ल्याउने त्यसको के भनेदेखि श्रीमान उसको सासू ससुरालाई भन्ने उद्देश्यका साथ त्यहाँ के भने बनाइएको के भने कानुन थियो। त्यही कपी गरेर नेपालमा के भने बनाइएको थियो। तर त्यो कानुनको प्रयोग गर्दाखेरि बडो होसियारपूर्वक त्यसको प्रयोग गरिनुपर्छ। नेपालको सम्बन्धमा त पहिलोपल्ट त्यो कानुन लागू भएको थियो, किनभने आत्महत्या भनेको आत्महत्याको लागि पहिलो कुरो त जिम्मेवार व्यक्ति आफै हुन्छ। अर्काको कारणले जति नै जे गरे पनि कुनै पनि मान्छेले हतपति के आत्महत्या गर्दैन, तपाईँहरूलाई थाहा छ। आत्महत्या गर्ने भनेको जब मान्छेलाई निराशा आउँछ, डिप्रेसन हुँदै जान्छ, डिप्रेसनको क्लाइमेक्समा पुगेपछि मात्र के भने मान्छेले आत्महत्या गर्छ। त्यसकारण आत्महत्याको लागि व्यक्ति आफै जिम्मेवार हुन्छ सबभन्दा बढी। त्यसपछि भनेको जिम्मेवार हुने भनेको को भनेदेखि उसलाई रोगको के कारण हुन्छ। तपाईँ देख्नुहुन्छ क्यान्सरको रोग लागेको मान्छे हुन्छ, एक महिना बाँच्न पाए पनि घरबारी बेचेर के मान्छे उपचार गर्छ। ल ल सकिहाल्यो। त्यो भएको हुनाले के भने जति बेला के भनेदेखि जुन के भनेदेखि पक्राउ के भनेदेखि तत्काल पक्राउ रबि लामिछानेहरूलाई के गर्नु जरुरी थिएन। के आवश्यकता थियो भने पहिला त त्यो त्यो भिडियोको आधारमा त्यो कानुन प्रयोग गरेर रबि लामिछाने लगायतका 3 जना पत्रकारहरूलाई त्यो ऐन अन्तर्गत कारबाही चलाउन सकिने छ कि अवस्था छ कि छैन, अथवा हत्या हो कि होइन भन्ने कुरा निष्कर्ष निकालेर मात्रै पक्राउ गरेर देखि आवश्यकता थियो। तर नेपाल प्रहरी एउटा निरङ्कुश शैलीमा एउटा के भनेदेखि पत्रकारलाई मिडिया हाउसबाट समाचार सम्प्रेषण गर्न लागेको अवस्थामा जबरजस्त मिडिया हाउसबाट के भनेदेखि पक्राउ गरेर लिएर गयो। यो दोस्रो स्थिति के थियो भने नेपाल प्रहरी जसरी पनि यो काण्डलाई हत्याको कुनै के भनेदेखि अनुसन्धान नगर्ने, यो यसलाई काण्डलाई के बनाइदिने त भन्दाखेरि आत्महत्या भनेर जसरी पनि के स्थापित गर्ने अनि आत्महत्या गर्नको लागि जिम्मेवार बनेको रबि लामिछाने लगायतका 3 जना हुन् भनेर के गर्ने गरेर यो केस अगाडि बढाइयो, जसको कारणले गर्दाखेरि आज मिडियाको क्षेत्रबाट मात्र होइन आम जनता पनि यसको विरुद्धमा के भने चर्को रूपमा उभिएको के अवस्था छ। अब के गर्ने? अहिले त प्रहरीले आज 5 दिन पुग्दै थियो, सायद आज 5 बजिसक्यो, आज म्याद थपे कि थपेन त्यो अहिले मैले बुझ्न पाएको छैन। अब यसको के निकास के हो त? तपाईँ जेसुकै भन्नुहोस्, मलाई के लाग्छ भने चितवन प्रहरीप्रति जनताले जुन अविश्वास गरेको छ, पत्रकार जगतले अविश्वास गरेको छ, अब चितवन प्रहरीले गरेको अनुसन्धानको आधारलाई जनता मान्ने के पक्षमा छैन।
हाम्रो एउटा पत्रकार यहाँ संवाद चौतारी अनामनगर।
त्यसैले नेपाल प्रहरी यदि जिम्मेवार छ, उत्तरदायी छ भने,
अहिले हुँदैछ, अब रमेशजी बोल्नुहुन्छ
महानेतृत्व कार्यालय यसको लागि जिम्मेवार उत्तरदायी छ भने पहिला के गर्नु पर्यो भने यो केसमा थुनामा रहेका रबि लामिछाने लगायतका 3 जना व्यक्तिलाई तारिकमा राख्नु पर्यो र अहिले भएको प्रहरी अधिकृतहरू जुन चितवन प्रहरीको नेतृत्व छ त्यसलाई परिवर्तन गरेर स्वतन्त्र जनताले विश्वास गर्ने सीबीआई जस्तो के भने निकायलाई अनुसन्धान गर्ने के मौका दिनु पर्यो र यो संस्थाले यो अनुसन्धान गर्दाखेरि पहिलो कुरो जनतालाई चित्त बुझ्दो जवाब दिनुपर्छ, यो हत्या होइन भन्ने।
संवाद यो 8 नम्बरको चोक अनामनगर आइहाल्यो।
यदि आत्महत्या हो भनेर के भने यसलाई के भन्ने हो भने त्यही भिडियोको आधारमा रबि लामिछानेहरूलाई जिम्मेवार उत्तरदायी बनाउन मिल्छ कि मिल्दैन भन्ने निष्कर्ष निकालेर मात्रै अगाडि बढ्यो भने मात्रै यो केसको के निराकरण हुन सक्छ। नेपाल प्रहरीले, नेपाल सरकारले यो इस्युमा अझै पनि मसँग डन्डा छ, मसँग शक्ति छ, जनतालाई जसरी पनि म तहलाएर खोज्छु भन्ने बाटोतर्फ लाग्यो भने त्यो सरकारको लागि पनि दुर्भाग्यपूर्ण हुन्छ। सरकार र जनता बीचको अन्तर्विरोध र द्वन्द्व हुनु भनेको निश्चित नै राम्रो होइन। त्यसकारण म अन्तिममा के अनुरोध गर्छु भने नेपाल सरकार, विशेषतः प्रधानमन्त्री केपी शर्मा ओली, त्यसपछि महाधिवक्ताको कार्यालय र नेपाल प्रहरीको नेतृत्वलाई यो सङ्गीनता बुझेर जनताको भावनालाई के सम्मान गर्दै, जनतालाई के भनेदेखि उनीहरूको के भनेदेखि उठाएको शङ्कालाई निवारण गर्दै यो केसलाई के अगाडि बढाउनको लागि म अनुरोध गर्छु। यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
साथीहरू।